दुर्भाग्य हो नि यो देशको। डरलाग्दो स्थिति छ नि त वास्तवमा अहिले त। बाह्य हस्तक्षेप भयो भने जेठ 15 चाहिँदैन, दसैँमा भइहाल्छ। इन्क्वायरी लिनु परेन। कस्तो विडम्बना क्या हाम्रो देशमा, बाफ्रे। यति पनि बुझ्दैन क्या केटाहरू, मलाई अचम्म लाग्छ कहिलेकाहीँ। राजाको रोडम्याप के हो, दुर्गा प्रसाईले गरेको कुरा के हो, कति यिनीहरू अनैतिक छन् भन्ने कुराको नाङ्गो दृष्टान्त होइन त्यो। जुन चाहिँ पोखरा विमानस्थलको त्यो कहाँ भयो, त्यो त सिङ्गापुर, त्यो त यहीँ भएको हो नि त। अब बालेन शाहले त रूप देखाइहाले, फेरि आजभोलि त रिसाइहाल्छ मान्छे, केही पनि भन्नु हुँदैन। भातमाराहरूले गर्दाखेरि राजा त्यो ठाउँमा पुगेको। भिन्न विचारले चाहिँ के जुलुस नारा प्रदर्शन केही पनि गर्न पाइँदैन भन्ने हो, कुरो त्यही हो। हामी डाङडाङ डुङडुङ गरेर नै राजतन्त्र पुनर्स्थापना गर्न चाहन्छौँ भनेर उनीहरूले सोचेको हो भने होला, कुनै कारणबाट होला होइन, बन्डर इत्यादिबाट होला। नेपाली सेना बाहेक अरूले यसको बारेमा केही पनि भन्न सक्दैन। यस्तोमा के स्वागत नेपाल लडिरहेको मलाई अचम्म लाग्छ कि। त्यस कारण अहिले त्यो तीन कुना यो मर्डर हो भनिरहेछन् क्या मान्छेले, र इन्टरनेसनल कोर्टमा यो प्रश्न उठ्न पनि सक्छ भन्ने कुरा भइरहेछ। त्यत्रा त्यत्रा घटना हुँदा हुँदै राष्ट्र ब्याङ्कमा हेर्नु त हलन्ताम तिनीहरूको त्यहाँ। अब यो बिचमा चाहिँ किन राजाले म राजा हुँ भनिरहनु पर्यो, राप्रपा गाउँ भने भइगयो र राजाले भन्न खोजेको के हो, राजाका एजेन्डाहरू के हुन्, राजाको मार्गचित्र के हो। अब कर्ता भर्ता सबै नवराज सुवेदी छन्, बिचरा शेरबहादुर, निरीह गरिब शेरबहादुर खाँडलाई लगेर कुट्दै लगेर थुन्दाखेरि पनि उनले बोलेका थिएनन्। केपी ओलीले जेल बसेर आयो भने समस्याको समाधान भयो, आखिर राजतन्त्रै गयो। राप्रपाकै पनि मलाई चाहिँ विरोधाभासपूर्ण नै लाग्छ, किनभने उसले हिजोदेखि अनिलको राजनीति गरिआयो।